हिजो दुर्गा प्रसाईले गृहमन्त्री ओम प्रकाश अर्यालसँग भेट गर्नुभयो र भेट गरिसकेपछि दुर्गा प्रसाई सकारात्मक भएका छन् र सरकार पनि यस विषयमा सकारात्मक भएका छन् भनेर हिजो बेलुका लेखे। र दुर्गा प्रसाईले अस्तिको समयमा जुन गृहमन्त्रीसँग भेटै गर्दिनँ म, मेरो लेभल भनेको प्रधानमन्त्रीसँग भेट गर्ने हो भन्नुभएको थियो, तर हिजो चाहिँ गृहमन्त्रीसँग नै भेट गरेर के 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 कुरा सम्झौता गर्नुभयो र अब सायद प्रधानमन्त्रीसँग पनि भेट गर्दै हुनुहुन्छ अरे दुर्गा प्रसाईले। र यो जनमत सङ्ग्रहको कुरा जुन पछिल्लो समयमा उठाएको थियो दुर्गा प्रसाईले, त्यो विषयमा सरकार अलिकति लचकता देखिएको र त्यसका छलफल गर्नको लागि तयार भएको जस्तो देखिएको भनेर चाहिँ दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले लेखेको छ। कसरी हेर्नु भएको छ? फेरि एउटा आशाको दियो पलाएको हो।
अब गोकर्ण भाइ, हाम्रो एउटा भनाइ छ क्या, अर्ती भनेको घरतीको पनि लिनुपर्छ भन्छन् नि त, हो कि होइन? त्यस कारणले उनी आफ्नो माग पुरा गराउनको लागि गृहमन्त्रीसँग भेटेर हुन्छ कि सचिवसँग भेटेर हुन्छ कि त्यो भेट्नुपर्छ। मेरो चाहिँ कुरा बाटो खोल्नुपर्छ, यो राम्रो कुरा हो। जहाँसम्म उनका मागका कुरा छन्, अब ठुल्ठुला माग छन् होइन, मान्छेको ऋण मिना गर्ने, ब्याज घटाउने र यी डुबेका पैसाहरू उठाउने, सँगसँगै सुकुम्बासी र यो मिटर ब्याजी पीडित, यी सबै चिज एउटा राष्ट्रिय नीति हुनुपर्ने हो है।
हो।
त्यसकारण पनि मैले जन्म सङ्ग्रहमा जोड दिएको क्या, मान्छेले नबुझेको कुरा के हो भने मैले सिर्फ यो व्यवस्था या राज संस्था या धर्म संस्कृति आस्था या सभ्यतालाई मात्रै जोड दिएको होइन। यो जन्म सङ्ग्रहबाट हामी धेरै चिज धेरै गाँठो फुकाउन सक्छौँ र बाटो चाहिँ 21वां सदीको ढोका खोल्नु छ हामीले। तपाईँहरू जस्ता यङ जेनेरेसनलाई अगाडि बढाउनु छ होइन। अहिले 10 किसिमका कुरा गरी गरी हिँड्छन् मान्छेहरू होइन।
हो हो।
अहिले हिजो नै प्रचण्डजीले जेनजी भनेको म नै हो, म नै यसको चाहिँ गार्जेन हो भनेर भन्नुहुन्छ है।
70 वर्ष भए पनि जेनजी भन्दा कम रफ्तार छैन मेरो।
ठिक छ, तर 3 पल्ट त उहाँ प्रधानमन्त्री भइसक्नुभयो, 20 वर्ष यो राजनीतिको धुरीमा बस्नु भएको छ।
हो।
उहाँले त्यस्तो किसिमको आम परिवर्तन ल्याउने किसिमको कुनै पनि पोलिसी, नीति या कानुन ल्याएको मलाई चाहिँ थाहा छैन, किनभने म पनि व्यक्तिगत रूपले उहाँसँग चिनजान भएको कुरा पनि गरेको मान्छे हुँ। त्यस कारणले यस्तो कुरा गरेर ढाँट्ने अवस्था छैन। त्यसकारण दुर्गालाई म किन उनी पोजिटिभ रूपमा लागेका छन्, जस्तो यो ऋण मिना गर्ने भयो, हाम्रो ब्याज घटाउने, हामीले डबल डिजिट कहिल्यै नबढाउने, त्यस्ता चिजहरू पनि त्यो पनि एउटा आर्थिक प्याकेजमा त्यो पनि राखिदिउँ न जन्म सङ्ग्रहमा।
हो।
अनि 75 लाखले त भोट हाल्छन् होला नि त, पैसा वसुल गर्ने किसिमको कानुन भएपछि त्यसपछि जोसुकै प्रधानमन्त्री होस्, जोसुकै होस्, त्यसले त्यो कानुन, त्यसको लागि कानुन बनाउन र त्यसलाई चाहिँ कार्यमा ल्याउनलाई चाहिँ कर लाग्छ क्या। त्यो भएपछि राष्ट्रले अनुमोदन गरेको कानुन या पोलिसी हुन्छ। त्यस्तै भोलि गएर हामीहरूले आफ्नो परराष्ट्र नीति केमा आधारित गर्ने, हामीले हाम्रो प्राकृतिक साधन स्रोतलाई के गर्ने, जस्तो यो संविधानमा के लेखेको छ भनेदेखि प्राकृतिक स्रोत जस्तो खोला भयो होइन, पानी भयो, वन जङ्गलहरू भयो, त्यो कुनै विदेशी शक्तिसँग या सरकारसँग एग्रिमेन्ट गर्नु पर्यो या कुनै सम्झौता गर्नु पर्यो भने त्यो चाहिँ उसबाट पास हुनुपर्छ, के अरे हाउसबाट पास हुनुपर्छ भनेर लेखेको छ नि।
हो।
त्यसैले त कालापानी रोकिएको हो नि त, हो कि होइन?
हो।
हाउसबाट अनुमोदित गर्नुपर्ने, त्यो जसरी संविधानमा राखेको छ। यस्ता 5-7 वटा चिज अलिकति दिमाग लगाएर हामीले लगायौँ भनेदेखि हामीलाई त्यो कानुन हुन्छ। अनि जुनसुकै नयाँ सरकार आयो भने पनि उसलाई एउटा रोड म्याप तयार हुन्छ, नियम तयार हुन्छ, त्यसको दायाँ बायाँ जान सक्दैन। त्यसले सँगसँगै के गर्छ भन्नुहुन्छ भने जुन अहिले उम्मेदवार हुन्छन् होइन, अब त तपाईँहरूसँग त एआई सिस्टम छ, अहिलेको टेक्नोलोजी छ।
हो। हो।
अब चुनाव सुरु भइसकेपछि हरेक क्यान्डिडेट जुन पोटेन्सियल क्यान्डिडेट हुन्छन्, जो अलिकता आश लाग्दा क्यान्डिडेट हुन्छन्, त्यसको त तपाईँहरूले त एक्सरे गरेर त जनतालाई देखाइदिनुहुन्छ। अब कसैले प्रचार गर्नै पर्दैन होइन, तपाईँले देखाइदिनुहुन्छ यसले यस्तो गरेको, यसले यस्तो गरेको, यसले यस्तो गरेको भनेर त्यसको सबै लाइफ हिस्ट्री दिनुहुन्छ। तपाईँ केटीको कुरा छिन्दाखेरि चिना हेर्नुहुन्छ नि त, ग्रह मिल्यो कि मिलेन, त्यस्तै गरेर त्यो चाहिँ चिना हुन्छ क्या यो चुनावमा। यो चिज तपाईँहरूलाई सजिलो पर्छ। अनि यो जुन नयाँ जन्म सङ्ग्रहमा आफ्नो जब मत प्रकट गर्छन्, यो मान्छेबाट यो पुरा हुन्छ भन्ने तपाईँहरूलाई पनि गाउँघरमा छलफल गरेर ल हामी सबै मिलेर फलानुलाई दिने भनेर एउटा निर्णय गर्न सजिलो हुन्छ।
हो।
अहिलेको 21औँ सदीको टेक्नोलोजी युज गरौँ भनेको मेरो भनाइ हो क्या। त्यसकारण दुर्गालाई मेरो शुभकामना छ, मेरो त भाइ पनि हो, उनी यसमा अगाडि बढुन्। मबाट चाहिने सहयोग भोलि गएर सरकारसँग जनमत सङ्ग्रह कसरी राख्ने, के राख्ने, उनका यी मागहरू, जनताका मागहरूलाई व्यवहारिक रूपले कसरी बनाउने, त्यो चिजको लागि हाम्रो अभियान राष्ट्रिय सवाल हामी तयार छौँ।
सवाल।
हामी
अब त्यो दुर्गा प्रसाईले जुन अस्ति नै ओमप्रकाश अर्यालको सुशीला कार्कीको त्यो हिजो पनि हामीले कुरा गऱ्यौँ, त्यो जुन अडियो सत्य रहेछ, प्रमाणित भयो भन्ने हिजो समाचारहरू आयो। हिजो अस्ति ओमप्रकाश अर्याल आफैले पनि स्वीकारे। अनि त्यही दिनमा नै दुर्गा प्रसाईसँग त्यसरी भेट गर्नु र सम्झौता गर्नुले चाहिँ कतै गृहमन्त्री दुर्गा प्रसाईसँग डराएको पो हो कि भन्ने शङ्का पनि उत्पन्न भएको छ। यतिखेर कसरी हेर्नु भएको छ यसलाई फेरि?
अब दुर्गासँग डराउनै पर्दैन, डराउनु पर्ने तपाईँहरूसँग हो, यङ जेनेरेसनसँग हो।
आहा।
किनभने अहिले तपाईँहरूको हातमा यो टेक्नोलोजी छ, तपाईँहरूले चाहनुभयो भनेदेखि को झुट बोलिराखेको, जस्तो म नै भनौँ न,
हो।
मैले बोलेका तपाईँसँगको इन्टरभ्यू, त्यसमा म कति कन्भिन्स छु, आत्मविश्वासले बोलेको छु कि म कसैको लागि बोलेको छु कि म आफ्नो स्वार्थको लागि बोलेको छु कि, यो चिज तपाईँले ज्योतिषिकामा गइराख्नु पर्दैन अहिले, हो कि तपाईँहरूसँगै टेक्नोलोजी छ, त्यो तपाईँहरू युज गर्नुहोस् न।
हो हो हो।
तपाईँहरूसँग डराएको किन डराएको? आज पनि म एउटा पत्रिकामा एउटा यो टिभीको एउटा कार्यक्रमको क्याप्सन थियो, त्यो क्याप्सनको के थियो त्यसमा भनेदेखि गृहमन्त्रीले प्रधानमन्त्रीलाई फसाए यो भिडियोमा भनेर लेखेको छ।
आहा।
भनेपछि अब त कुरा त भयो नि त बाहिर, अघि।
आहा।
अब तपाईँहरूले के खोज्नुपर्छ भनेदेखि यो जुन जेनजीको आन्दोलनलाई हाइज्याक गर्नेमा सुशीलाजी र यो ग्रुपको के भूमिका छ, छ कि छैन, त्यो तपाईँहरूले अगाडि राखिदिनुपर्छ। त्यो आउँछ पनि, मैले हिजो पनि तपाईँलाई भनेको यो अब लुकाएर लुकिँदैन, यो चिज चाहिँ राम्रो हो। म बारम्बार तपाईँलाई भन्दैछु, यही लुकाउन खोज्दाखेरि त्यो 26वटा त्यो डिजिटल प्लेटफर्म बन्द गरेको हो ओलीले, होइन, सबै पोल खुल्छ
अनि गृहमन्त्रीले अस्तितिर भन्दै हुनुहुन्थ्यो म कसैको निगाहमा गृहमन्त्री बनेको होइन भनेर। त्यो जुन कुरा सुन्दाखेरिमा अहिले बजारतिर आएको कुरा सुन्दाखेरिमा त सुशीला कार्कीकै निगाहमा चाहिँ ओमप्रकाश अर्याल गृहमन्त्री बनेको रहेछ जस्तो देखिन्छ नि, होइन र?
होइन। सुशीला कार्की किन यो सबै त्यो ग्रुप, त्यो भिडियोमा भएका ग्रुप जसले हाइज्याक गरेर अहिले यो सरकार बनाइदिएको, त्यसले बनाइदिएको, सुशीला कार्कीले बनाइदिएको होइन। आज एउटा अर्को पेपरमा, नयाँ पत्रिकामा एउटा मजा इन्ट्रेस्टिङ कुरा आएको छ। राष्ट्रपति कार्यालयले चाहिँ, किनभने यो कसले बनाएको सरकार, कसले बनाएको सरकार भनेर यहाँ धेरै कुरा भएको छ, खास गरिकन ओलीजीबाट, हो कि होइन?
हो।
म यो सरकारै मान्दिनँ, यो सरकारको ऊ छैन, कुनै कानुनी स्ट्यान्डिङ छैन भनेर उहाँ आफै भन्दै हुनुहुन्छ, हो कि होइन?
हो।
आज के लेखे, के आएको छ फ्रन्ट पेजमा भने, हेडलाइन न्युजमा भने, ओलीको लिखित सिफारिसमा अहिलेको अन्तरिम सरकार बनेको भनेर सबैले हेर्नु अहिले यो नयाँ पत्रिकामा, होइन? भनेपछि ओलीजीले ढाँट्नु भएको रहेछ। अब आज कति 12-13 भयो के अरे, होइन?
13 गते।
अबको 14 दिनमा त उहाँहरूको महाधिवेशन हुन्छ। यो कुरा त्यहाँ उठ्छ हेर्नुहोस्, त्यो महाधिवेशनमा यस्तो ढाँट्ने, आफू सिफारिस गर्ने अनि होइन भन्ने भनेपछि यस्तो चाहिँ हामीलाई अध्यक्ष राख्नु हुँदैन, त्यसैले धोका पाउँछ भनेर ईश्वर पोखरेलहरूलाई ठुलो एउटा चाहिँ मसाला भेटेको छ हेर्नुहोस्, हो कि होइन? कराउनुलाई मलाई लाग्छ यो जानी जानिकन गरेको हुनुपर्छ, यसभित्र पनि राजनीति हुनुपर्छ,
जानी जानी के ओलीले झुट बोलेको कि जानी जानी ना त्यो पत्रिकामा निकालेको कुरो?
होइन? त्यो भएकै चिज निकालेको छ, किनभने राष्ट्रपतिले विज्ञप्ति निकालेपछि त्यो त झुट हुँदैन, त्यहाँ लिखितै छ, होइन?
हो।
भोलि चाहियो भनेदेखि राइट टु इन्फर्मेसनमा गएर माग्यो भने त्यसको तपाईँहरूले चाहिँ उसले वेबसाइटमा हालिदिन्छ, हो कि होइन?
हो।
यो चाहिँ पक्का हो कि ओलीजीको सिफारिसमा यो सरकार बनेको। उहाँले पनि घुमाउरो तरिकाले आफूले मान्नु भएको छ यो चिज कि यो संविधान अनुसार तपाईँले बाहिरबाट चाहिँ के अरे बनाउन मिल्छ भनेर सिफारिस गरेको छ। त्यसमा सुशीलाजीको नाम आउँदाखेरि मैले समर्थन जनाएको भने त उहाँकै भिडियो छ नि त।
हो हो।
भनेपछि अब एमालेबाट को अध्यक्षको चुनावमा ओलीजीलाई हार्ने अर्को एउटा पोइन्ट हो यो। हेर्नु,
अब फेरि सुशीला कार्कीहरू त अब जुन एमालेसँग सम्बन्ध सुधार गर्ने भनेर हिजोतिर नि कता बैठक बसिरहेको जस्तो थियो। सम्बन्ध सुधार गर्ने रे एमालेसँग प्रधानमन्त्रीले, अझ ओलीसँग, एमालेको अध्यक्ष
म तपाईँलाई
जसलाई पक्रिएर थुन्न पर्ने थियो उहाँसँग सम्बन्ध सुधार गर्ने।
हो बल्ल तपाईँ कुरा अहिले अघि मैले त्यो गृहमन्त्रीले सुशीलालाई फसायो, प्रधानमन्त्रीलाई फसायो भन्ने जुन क्याप्सनको कुरा गरेँ नि मैले, होइन, यो तपाईँको युट्युबमै छ, होइन?
हो।
त्यसको अर्थ के हो भनेर भने यो सरकार सुशीलाले जबसम्म गौरी बहादुर कार्कीको आयोगको जुन रिपोर्ट छ त्यसको दुधको दुध पानीको पानी हुने गरिकन पिन पोइन्ट गरेर त्यहाँ भएका दोषीहरूलाई नाम लिँदैन या कोट गर्दैन तबसम्म यो सरकारको औचित्य छैन। त्यसैको लागि बनेको हो नि त, हो कि होइन?
हो।
त्यसैको कारणले भएको। यसमा राजनीति के छ गोकर्ण भाइ भन्नुहुन्छ भने अहिले ओलीजी भन्दै हुनुहुन्छ माओवादी कार्यकर्तालाई लगाएर प्रचण्डले गराएको आगजनी भनिराखेको छ, होइन?
हो हो हो।
तपाईँहरूकै च्यानलहरूमा म देख्थेँ एमाले कङ्ग्रेसको घर जलाएको, कङ्ग्रेसले एमालेको घर जलाएको, त्यसमा कार्यकर्ता छन्, नाम पनि निकालेको छ, फोटो पनि आएका छन्, छ कि छैन?
एमालेको घर। हो हो।
त्यो चिज बाहिर आउनुपर्छ। यो सुशीला कार्कीले नल्याउने भएको हुनाले सुशीलालाई पनि मलाई के लाग्छ भनेदेखि यो सरकार ढाल्नलाई अब फेरि विदेशी शक्तिको खेल छ। यहाँ खेल त विदेशी शक्तिको छ।
फेरि खेल सुरु भइसकेको छ।
कसरी कसरी म तपाईँलाई बताउँछु नि, जसलाई यो 12 बुँदे सिद्ध्याउनु छ त्यसले 12 बुँदेको एक एक चिज बाहिर ल्याइदिन्छ, बुझ्नु भएन?
हो।
जसलाई यो 12 बुँदे राख्नु छ त्यसले अर्को पक्षको चाहिँ कुरा बाहिर ल्याइदिन्छ।
दुवै पक्ष भण्डाफोर।
यसरी राजनीति हुन्छ है।
जस्तो एकछिनलाई भनौँ न। अब कङ्ग्रेसका कार्यकर्ताहरूले घर जलाएको, आगजनीमा भाग लिएको देखियो भनेर भने अब आउने चुनावमा कङ्ग्रेसलाई अप्ठ्यारो पर्छ, पर्छ कि पर्दैन? यिनीहरू बदमास त यिनीहरू हो भन्छ। एमालेको नाम आयो, पिन पोइन्ट गरेर आयो, प्रचण्डको आयो भने यी तिनवटा पार्टी त सिद्धियो नि त।
हो।
त्यति बेसी त 12 बुँदे सिद्धिगयो नि। यहाँनिर 12 बुँदे सिद्ध्याउने हाम्रा भू राजनीतिको खेल यहाँनिर छ। अब के छ भने बालेनको अनि तपाईँको
सुदनको।
सुदनको होइन, अरू हामी जस्ताको जो हामी निष्पक्ष छौँ, बालेन र सुदनलाई अलिक पर राख्नुहोस्, निष्पक्ष भएर देशलाई एउटा स्थिरतातिर ल्याउन खोज्ने जस्तो हामी जन्मसङ्ग्रह माग्दैछौँ, यसलाई हामी व्याख्या गर्दैछौँ, हरेक दिन व्याख्या गर्छौँ नि।
हो।
आज पनि अलिकता व्याख्या गऱ्यौँ, यसैको व्याख्यामा सबै समय त बिताउनु त भएन, अर्को भोलि अर्को टपिक आउँछ फेरि गर्छौँ। त यो गरिदिँदाखेरि स्थिरता आउँछ। अनि हामीहरूलाई, हामी जस्ता जुन व्यक्ति छन् या सङ्गठन छन्, संस्था छन्, तिनीहरूलाई कमजोर पार्ने काम चाहिँ यो 12 बुँदे बचाउनेलाई हुन्छ। 12 बुँदे राम्रो भन्ने जस्तो अहिले प्रचण्डजी कराई कराई हिँडिराख्नु भएको छ होइन।
हो।
त्यो केही बेच्ने हुन्छ नि गल्लीमा, अहिले त के अरे माइक लगाएर लेलो लेलो भनेर हो कि होइन, सस्तो सस्तो भनेर कराएको जस्तो अहिले ओली के अरे प्रचण्डजी त्यसरी नै कराउँदै हुनुहुन्छ। कसले किन्छ त्यो हेर्नुहोस् न, किन्ने भएदेखि त एक ठाउँमा बसेपछि त सबै आइहाल्थ्यो नि, आउँथ्यो कि आउँदैन थियो, हो कि होइन? त यो खेल भइराखेको छ। तपाईँ आश्चर्य नमान्नुहोस् कि चुनाव चाहिँ सर्नको लागि पनि यहाँ खेल भइराखेको छ, सार्नको लागि चैत वैशाखतिर।
चुनाव सार्नको लागि।
त्यसको दुईवटा कारण छ। अघि एउटा कारण त प्राकृतिक पनि छ, फागुनमा हावाहुरी भन्दा पनि पहाडतिर हिउँ पग्लिसकेको हुँदैन माघको तुरुन्तैपछि, हो कि होइन?
हावाहुरी चल्छ।
र माघमा प्रचार गर्न पनि गाह्रो पर्छ। त्यस कारणले वैशाखमा जहिले पनि हामीले राख्ने गरेको हाम्रो चुनाव प्राय गरी वैशाखमा हुन्छ या मङ्सिरको सुरुमा हुन्छ। 79 सालको चुनाव 3 कि 4 मङ्सिरमा भएको थियो। यो त माघ सिद्धिने बित्तिकै चुनाव हुँदैछ। पहाडतिर प्रतिकूल मौसम पनि हुनसक्छ, पहिलो एउटा कारण त्यो हुनसक्छ। दोस्रो कारण के हुनसक्छ भने एउटा स्थिर नेतृत्व दिने शक्ति अहिले पूर्ण रूपले आइसकेका छैन। एमाले सुध्रेर आएको छैन, कङ्ग्रेसको अहिलेसम्म यो गिजौलो मिलेको छैन, सुध्रेको छैन, जसले एउटा स्थिर नेतृत्व दिएर चाहिँ कडा निर्णय गरेर जस्तो जनमतको जाने भन्ने निर्णय गर्न सक्ने किसिमको कङ्ग्रेस चाहिएको छ।
कङ्ग्रेस पनि सुध्रेको छैन। हो।
त्यही अनुसारको निर्णय गर्न सक्ने एमाले चाहिएको छ। त्यो शेरबहादुर र ओली नहटिकन हुँदैन। प्रचण्ड त ऊ पप्लु हो, दुईटा मिलेपछि मिलाउने चिज हो, त्यो केही फरक परेन, हो कि होइन?
जता पनि मिलिहाल्छ।
ऊ आइ नै हाल्छ। यो चिज नभएको हुनाले पनि यो एउटा सर्छ है
सायद प्रचण्डले त्यही पनि बुझेर होला अस्तितिर भन्दै थिए फागुनमा चुनाव भएन भने नि वैशाखसम्म चाहिँ गर्नुपर्छ भनेर भन्दै थिए अस्ति।
हो। किनभने अब ऊ अलिकता म त बुझ्छु भने उनीले नबुझ्ने भन्ने कुरा यो सबै चिज भइराखेको छ। र आजको न्युजमा के छ भने भोलिलाई कङ्ग्रेसको केन्द्रीय कमिटी बोलाएको छ, हो कि होइन? केन्द्रीय कमिटी बोलाएको छ र मैले सुने अनुसार र न्युजमा पनि आए अनुसार जुन रेगुलर जुन महाधिवेशन हो त्यो चाहिँ पुसको अन्त या माघको पहिलो हप्तासम्म गर्ने गरिकन शेरबहादुरजी राजी भइसक्नु भएको छ अरे।
विशेष महाधिवेशन गर्न।
विशेष होइन, रेगुलर नै होइन, पुसको अन्त र माघको फर्स्ट विक नभए सेकेन्ड विकसम्म।
रेगुलर नै?
अगर त्यो गर्यो भनेदेखि चुनाव सर्छ भनेर तपाईँ ढुक्क पर्नुहोस् अघि
तर सरकार त अब तोकिएकै समयमा निर्वाचन गर्न भनेर लागि परेको छ। हिजो सुशीला कार्कीले जङ्गी अड्डामा गएर प्रधान सेनापतिलाई भेट्नुभयो र चुनावमा एक थोपा पनि रगत नबग्ने गरी खटिनुहोस् भनेर निर्देशन दिनुभयो। यो हिसाबले सेना अब खटाउने त तयारी राष्ट्रपतिबाट पनि स्वीकार भइसकेको छ, स्वीकृति दिइसकेको छ सेनालाई अगाडि नै निर्वाचन अगाडि नै खटाउने भनेपछि चुनाव त समयमै गराउनको लागि सरकार त लागि परेको छ नि, होइन र?
होइन। म त उसको बुद्धि देख्दाखेरि छक्क पर्छु, कसरी प्रधान न्यायाधीश भइन् भन्ने कुरा। रगत कसको खस्छ? पुलिसको आर्मीको खस्ने होइन नि, जनताको खस्ने हो। जनता भिड छ, हो कि होइन?
हो।
त्यो जनतालाई पो सम्झाउनु पर्ने, पार्टीलाई सम्झाउनु पर्ने, त्यो वातावरण क्रिएट गर्नुपर्ने, जनतालाई यो चुनावप्रति आस्था दिलाउनु, विश्वास दिलाउनु पर्ने, एट्र्याक्सन ल्याउनु पर्ने। आर्मीले भनेर हुन्छ? मैले त आर्मीको स्ट्रेङ्थ त बताइदिइसकेँ त अघि।
हो।
20,000 बुथ हुन्छ करिब करिब, 1,000को हिसाबले राख्ने हो भने, अझ ल 2,000 राखियो, 1,500 राख्ने गरेको छ होइन, 1,500को हिसाबले राख्ने हो भने पनि तपाईँको करिब करिब 15,000 14,000 जति बुथ हुन्छ। 14,000 बुथमा तपाईँले 10 जनाको हिसाबले सुरक्षा फौज नराखिकन त्यहाँ झडप रोक्न त सक्दैन 2 जनाले, हो कि होइन?
हो।
14,000मा तपाईँलाई राख्नुभयो भने 1.5 लाख चाहिन्छ। खै त्यो 1.5 लाख? त्यो 1.25 लाख जुन चाहिँ अहिले म्यादी या 1,30,000 गर्दैछ, त्योसँग त भिड रोक्ने कुनै ट्रेनिङ त हुँदैन, बन्दुक चलाउने ट्रेनिङ हुँदैन, तिनीहरूलाई बन्दुक दिने पनि होइन, लट्ठी दिने हो।
बन्दुक पनि हुँदैन।
त्यसले रोक्न सक्छ? अस्ति 20 गते रोक्न सक्यो त? अनि यस्तो केटाकेटी कुरा गरेर हुन्छ? जबसम्म जनताले यो चुनाव हाम्रो हो भन्ने नभइकन तपाईँको चुनाव कहिले पनि शान्त हुँदै हुँदैन, शान्त हुँदै हुँदैन। भारतमा त्यत्रो उनीहरूसँग जनशक्ति छ होइन, फौजहरू त्यही अनुसारले छ, सिक्युरिटी फौजहरू, प्यारामिलिट्री सङ्गठनहरू छ।
हो।
त्यही पनि अस्ति बिहारमा भर्खर भयो नि त, 2-3 वटा मर्डर भयो त्यहाँ।
हो।
अनि एक थोपा रगत बग्दैन भन्ने कुरा होइन नि। मिनिमम हिंसा हुनु पर्यो, जनताको भोट सुरक्षित हुनु पर्यो भन्ने कुरा त त्यो हो नि प्रधानमन्त्रीले त, होइन? अब एक थोपा खुन हुँदैन भने उयो हगे हग मुते काट्छु भनेर जस्तो तपाईँ दिशा गर्न बसेपछि त पिसाब अटोमेटिकली आउँछ। पिसाब चाहिँ गरिस् भने काट्छु भन्यो भने बिचरा डरले दिशा पनि गर्न सक्दैन
सेनाले बन्दुक देखाएर चाहिँ चुनाव जबरजस्ती गराउन खोजे जस्तो देखियो है, त्यो हिसाबले सेनाको बन्दुक देखाएर।
हो त नि, हो कि होइन? त्यस कारणले सुशीलालाई पनि हटाउन कोसिस गरेको छ कि भू राजनीतिले। यी सबै चिजले हेर्दाखेरि शङ्का हुन्छ अघि, तर यसले राइट कोर्स जन्म सङ्ग्रहमा सबै मैले अहिले पनि मेरा जो अहिले मेरा क्रिटिसाइज गर्नेहरू के छ भने सबै चिज राखौँ न, जस्तो दुर्गाकै कुरा मैले भने नि, हो कि होइन?
हो।
ल आउने सरकारले चाहिँ यो गर्ने कि नगर्ने जनताले भनिदियो भने 75 लाखले त मेरो पैसा चाहिन्छ भन्छ होला, हो कि होइन?
हो।
पैसा चाहिन्छ भनेपछि मिना पनि गर्नेमा त्यही 75 लाखले पनि भोट हालिदिन्छ। अनि त जन्मसङ्ग्रहमा त तपाईँ जितिहाल्नु भयो नि, तपाईँको त कानुन बनिगयो नि। अनि किन के अरे माइती घर र के अरे तिनकुनेमा टाउको फुटाउन जानु, किन पुलिसको गोली खान जानु?
यो सेना जुन निर्वाचनमा सेना परिचालन गर्ने कुरा छ, यसले चाहिँ मान्छेहरूले अब सेना पनि प्रहरीकरण हुँदैछ भनेर चाहिँ अलिकति चिन्ता व्यक्त गरेका देखिएको छ। किनभने सेनालाई यसरी निर्वाचनदेखि हरेक कुरामा खटाउँदाखेरिमा चाहिँ जनताको नजरमा पनि सेना भनेको नि पुलिस जस्तै हो भन्ने पर्छ र यो राजनीतिक दलको नेताको नजरमा पनि पुलिस जस्तै तरिकाले सेनालाई त्यो गर्न खोज्छन् भन्ने कुरा छ। किनभने सेना भनेको एउटा छुट्टै सङ्गठन हो, उनीहरूलाई जुन यो विवादित कुरामा ल्याउनु पर्ने, जनताको नजाने हुलदङ्गातिर यस्तोमा ल्याउनु पर्ने जरुरी थिएन, यसले चाहिँ सेनाप्रतिको विश्वास पनि मान्छेमा हराउँदै जान्छ भनेर यो सेना परिचालन गर्न नहुने थियो भनेर यतिखेर मान्छेहरूले त्यो आलोचना पनि गरिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, उहाँहरूलाई मेरो जवाब के हो भने कुन चाहिँ चुनावमा भएको छैन, 79को चुनावमा भएन कि त्योभन्दा पहिलेको चुनावमा भयो भने हेर्नु नि रेकर्ड। तर के छ भनेदेखि सेनासँग त्यो तागत छैन भने, म्यान फोर्स छैन क्या, सङ्ख्या छैन। तपाईँले एउटा कुनै खेत जोत्नलाई एक दिनमा सिद्ध्याउनु छ, तपाईँलाई 10 जना चाहिनेछ, तपाईँसँग 2 जना मात्रै छ भने तपाईँ एक दिनमा त्यो खेत जोत्न सक्नुहुन्छ? तपाईँले के गर्नु पर्यो भने त्यो 2 जनालाई तपाईँले 5 दिन लगाउनु पर्यो, 5 पल्ट खेत जोत्नु पर्यो, हो कि होइन?
हो।
सिधा कुरा है।
हो।
भनेको मतलब जति हाम्रो स्ट्रेङ्थ छ एकैचोटि नगरेर चरणबद्ध पहिले पनि भएको छ। जस्तो मलाई लाग्छ 64को हो कि कहिलेको हो, चरणबद्ध भएको छ, 3 चरणमा चुनाव भएको छ जस्तो लाग्छ मलाई, होइन? त्यो हुन्छ, तपाईँसँग जति म्यान फोर्स छ त्यही अनुसारले गर्नुहुन्छ नि काम त, हो कि होइन? उहाँ बिहारको पनि 2 चरणमा चुनाव भयो, किनभने उनीहरूसँग म्यान फोर्स नपुग्ने भएको हुनाले, किनभने सेन्सिटिभ एरिया हुन्छ, जति सेन्सिटिभ एरिया हुन्छ त्यति तपाईँलाई मान्छे बेसी चाहिन्छ, सिक्युरिटी फोर्स त्यति चाहिन्छ।
हो।
त्यस्तै अहिलेको चुनाव बडा सेन्सिटिभ छ, होइन? यहाँ do or डाईको चुनाव छ यो। जस्तो ओलीलाई, शेरबहादुरहरूलाई, कङ्ग्रेसलाई, प्रचण्डहरूलाई उनीहरूको जीवन मरणको यो चुनावमा उनीहरू सिद्धियो भने जतिसुकै फुर्ती लगाए पनि अर्कोपल्ट त मुख देखाउन सक्दैनन्, देश छोडेर जानुपर्छ, किनभने उनीहरूमाथि कारवाही हुन्छ, जेल जानुपर्छ, पर्छ कि पर्दैन नयाँ सरकार आयो भने त।
हो। हो।
अनि त्यो उनीहरूको लागि हिंसा त उनीहरूले नै गर्छ भन्दैछु त।
हो।
म त तपाईँहरूलाई कति भने यो चुनाव मनी, मसल र म्यानिपुलेसन 3 चिजले हुन्छ भनेर म भन्दैछु त। त्यो चिज यो आर्मीले रोक्न सक्दैन। बरु 3 चरणमा गर्नुहोस् न, 3 चरण गर्यो भनेर भने अनि यो स्ट्रेङ्थले पुग्छ, अनि तपाईँको चाहिँ हिंसा कम हुन्छ, त्यसपछि गएर तपाईँको बुथ चोरी कम हुन्छ। फेरि बुथ चोरीमा भन्नु हुँदैन, सरकारी कर्मचारी र सुरक्षा फौजै लागेका हुन्छन्, यो धेरै हुन्छ, यो नभएको कुरा होइन। योभन्दा पहिलेको चुनावमा, यो के अरे गोर्खाभन्दा पहिलेको चुनावमा यो किर्तिपुरमा त प्रचण्ड हारेका थिए, त्यहाँ हारेको थाहा पाइसकेपछि उसमा सिरामा पनि हार्दै थिए।
हजुर।
अनि त्यहाँ अब प्रचण्डलाई हरायो भनेदेखि त यहाँ त फेरि लडाइँ गर्छ, मान्छे मार्न थाल्छ भनेर सबै मिलेर गिर्जाभाउ सबै मिलेर जिताउनुपर्छ भने त्यो डब्बा चेन्ज गरेर सबैलाई थाहा छ यो चिज, हो कि होइन?
अँ।
तपाईँ मन्त्रीमण्डल त्यसैले पनि सुशीलाबाट यो चुनाव चाहिँ सम्पन्न नहुन सक्छ, त्यस कारणले सुशीला हट्ने चान्सेस पनि छ भन्दैछु। अब त्यो आर्मीको ब्यारेकमा राखेर त्यहाँ त कस्तो हुन्छ भने एउटा हलमा राखेको हुन्छ है जेनरली, अनि त्यहाँ के हुन्छ भने हरेक क्यान्डिडेटको चाहिँ एक एकवटा चाहिँ ऊ राखेको हुन्छ, प्रतिनिधि एजेन्ट राखेको हुन्छ, आफ्नो आफ्नो बक्सा कसैले गर्छ कि भन्ने।
हो।
अब तपाईँले सुरक्षा फौजको राख्नु भने बाहिर हुन्छ, हो कि होइन?
हो।
अनि यिनीहरूले के गर्छ भने त्यो पहिले पनि त्यस्तै हुन्थ्यो, त्यो डब्बा एउटा कोठामा लुकाएको हुन्थ्यो, हेर्नुहोस् है। अनि हार्दै गएपछि डब्बा त्यहीँ फेरिदिन्छ, त्यो डब्बाको माथि त तपाईँ एजेन्ट त बसेको हुँदैन, त्यो गर्ने बेलामा मात्रै एजेन्ट हुन्छ, त्यहाँ एउटा सिल लगाएको हुन्छ, लाछाप लगाएको हुन्छ। त्यो लाछाप उनीहरूसँगै छ, त्यो लाछाप जस्ताको तस्तै हुन्छ, टुटेको हुँदैन, डब्बा बेग्लै हुन्छ। त्यो यो सबै चिज गर्नको लागि पनि यो चुनाव, यो जुन चुनाव हुँदैछ जहिले होस्, हुँदाखेरि यसले नेपालको राजनीतिमा स्थिरता आउँछ कि आउँदैन भन्ने कुरा यसले एउटा निर्णय दिन्छ।
अँ। अँ।
त्यो चिज भारतले हेरिराखेको छ, त्यो चिज चाइनाले हेरिराखेको छ।
हो।
भारत र चाइनाले दुईटा चिज के हेरेको छ भने खास गरी भारतले यो संविधान जारी गर्नुभन्दा पहिले अहिलेकै परराष्ट्र मन्त्री जयशङ्कर, त्यतिखेर उनी परराष्ट्र सचिव थिए, मोदीको विशेष दूत भएर यहाँ आएर 15 दिन पर्खिदिनुहोस् अनि 15 दिनपछि अनि तपाईँहरू जारी गर्नुहोस्, हाम्रो पनि कुरा सुन्नुहोस् भन्दाखेरि यही ओली हो हतार हतार गराउने। हेर्नुहोस्, सुशील दाई त मान्नु भएको थियो त्यो कुरा, मलाई थाहा छ किनभने मेरो भेट भइरहेको थियो सुशील दाईसँग, हो कि होइन?
हो।
त अहिले त्यो रिस्क भारत पनि लिन चाहँदैन। भारत र चाइना यहाँ स्थिरता खोजेको छ, शान्ति खोजेको छ, किनभने त्यो बोर्डरको कारणले। यो बोर्डरमा अब अस्ति टिओबीको तपाईँले देखिहाल्नुभयो ज्याकेटहरू होइन, उनीहरू सक्रिय छन् भन्ने कुरा देखेको छ, चाइना त्यसले झस्केको छ।
हो। हो।
भारत अब हिजो मात्रै के अरे 100को नोट निकालेको छ, अहिले भारतका सबै मिडिया रङ्गिएका छन् यो सरकार भारत विरोधी हो भनेर। त्यसैले सुशीलाको गद्दी खतरामा छ भनेको मैले
नोटको कारणले पनि गति खतरामा पर्न सक्छ अब।
होइन त, हामीलाई चिडाउनलाई गरेको भनेर त्यो त छ्यापछ्याप्तै छ नि पेपरमा। अब 1.5 अरब त्यहाँ भारतीय छन् नि, जस्तो यहाँ मलाई भारतीय दलाल भन्छ, किनभने यहाँको माइन्डसेटै यो कम्युनिस्टहरूले भारतलाई गाली गर्यो भने हामी राष्ट्रवादी हुन्छ, बरु खान नपाओस् लुटोस्, तर भारतलाई गाली गरेपछि चाहिँ अनि राष्ट्रवादी भयो।
हो। हो।
हेर्नुहोस्, भारतको सही क्रिटिसाइज पो गर्नुपर्छ त, हो कि होइन?
हो।
त्यस्तै अब 1.5 अरब भारतीयहरूले चाहिँ अब नेपालको चाहिँ यो सरकार चाहिँ भारत विरोधी हो, अब ऊ पाकिस्तान उसको भारत के अरे भारत विरोधी छ, बङ्गलादेश भारत विरोधी छ, यो सरकार पनि भारत विरोधी भयो भने भोलि लडाइँ गर्नु पर्यो भनेदेखि त नेपाल पनि पस्ने भयो नि त, खतरा त्यहाँनिर छ नि त।
हो।
त्यसकारण यो सुशीलाको मैले आज बिहानदेखि मैले तपाईँलाई पनि यही चिज भनौँला भन्दै थिएँ। आज हाम्रो राष्ट्रिय सवालको त छैन, भोलि मात्रै आउँछ, भोलि त्यसमा डिटेलमा भनौँला।
हो।
तर यो परिस्थिति आएको छ, यो सरकारले शान्तिपूर्वक र स्थिरता ल्याउने चुनाव गराउन सक्दैन, यो चुनावको नतिजा त्यो हुँदैन हो। एउटा आशा छ, दुर्गासँग जुन हिजो कुरा भयो, अब प्रधानमन्त्रीले बसेर होइन, फेरि प्रधानमन्त्रीले गरेर चाहिँ, किनभने उसको 15 दिनको अल्टिमेटम हो होइन, छिटो गर्नु नभए उनकै कुर्सी जाला सुशीलाको, गरेर जन्मसङ्ग्रहको लागि चाहिँ सर्वपक्षीय भेला डाक्ने निर्णय गर्नु यो सरकारले, अनि मात्रै यसले चुनाव गर्न भ्याउँछ, नभए भ्याउँदैन।
अब फेरि 22 गते गर्दै हुनुहुन्छ, फेरि प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ।
यो भारतले नै यिनीहरूलाई यो त्यसको सुरुवात भइसक्यो। अब भारतको के अरे यो विषय, यो नोटले चाहिँ भारत नेपाल सरकार, अहिलेको नेपाल सरकार भारतलाई चिडाउनको लागि हाम्रो दुश्मन हो, के अरे आतङ्कवादीहरूलाई प्रश्रय यिनीहरूले नै दिएको छ, ट्रान्जिट पोइन्ट यही सरकारले दिएको छ भनेर त पेपर छ्यापछ्याप्ती भइसक्यो, उसमा टिभीमा आइसक्यो, यो फेसबुकमा आइसक्यो, तपाईँको युट्युब रङ्गिएको छ तपाईँ। अनि यो भएपछि त अब त नेपालीहरूलाई त भारत नगइकन हुँदैन, खास गरी बोर्डरमा, हो कि होइन?
हो।
उनीहरू किनमेल गर्न जान्छन्, काम गर्न जान्छन्, त्यो गर्दाखेरि हाम्रो नेपालीको ज्यानमा खतरा हुन आँटिसक्यो। दुश्मन भनेपछि त दुश्मनलाई त कसैले पनि स्वागत गर्दैन नि, वो देखो भारतका दुश्मन आ रहा है भनेर यसरी देखायो भनेदेखि त त्यहाँ त ज्यानको खतरा हुन्छ, तपाईँलाई लुट्छ, यसै लुटिराखेको छ।
हो।
तपाईँलाई पैसा बोकेर तपाईँ अब भारत जान अप्ठ्यारो हुने भयो, आइमाई चेलीबेटी लिएर जान अप्ठ्यारो हुने भयो, भयो कि भएन?
हो।
यो खतरा बढेको छ। तर म अझ पनि म दिन प्रतिदिन चाहिँ जन्म सङ्ग्रहबाट चाहिँ यसको चाहिँ एउटा निकास आउन सक्छ। अब सबैका आफ्ना आफ्ना स्वार्थ छन्, त्यो बेग्लै कुरा हो। तपाईँकै यो टिभीबाट नै म च्यानलबाट सबैलाई भनिदिन चाहन्छु, म राज संस्था विरोधी होइन, तर राज संस्थाले जे गर्न सक्छ देश त्यो गर्ने गरी आउनुपर्छ भनेको पो त। म गएर अहिले चुनाव लड्न सक्दिनँ होइन, म 10 वर्ष 20 वर्ष पहिले भएको भए अहिले म पार्टी खोलेर म तिरिमिरी झ्याइँ देखाइदिन्थेँ, हो कि होइन?
हो। हो।
म सक्दिनँ, मैले गरेर हुँदैन अघि। तर म सबैलाई बाटो देखाउँदैछु नि। राज संस्था हामीलाई राष्ट्रिय एकताको लागि चाहिएको छ। त्यो राष्ट्रिय एकता कसरी हुन्छ? हाम्रो सभ्यता, संस्कृति र आस्थालाई जगेर्ना गरेर अहिलेको तपाईँ यङ जेनेरेसनलाई, तपाईँहरू युवाहरूलाई त्यसमा चाहिँ हामीले विश्वास दिलाउन सक्नुपर्छ। त्यसपछि त त्यसप्रति तपाईँलाई आकर्षित गर्नुपर्छ, अनि पो तपाईँ हाम्रो सभ्यता मान्नुहुन्छ। नभएदेखि त के अरे भ्यालेन्टाइन्स डे मनाउनुहुन्छ, क्रिसमस मनाउनुहुन्छ, तपाईँ नेपाली आफ्नो चाडपर्व मनाउन छोड्नुहुन्छ। अनि तपाईँको बिस्तारी बिस्तारी जसरी अहिले हाम्रो अहिले भनौँ न यो मूर्ति लगाएर दुर्गा पूजा गर्ने, अरू पूजा गर्ने हाम्रो चलन थिएन, पहिले चलनै थिएन। तर के भयो भने भारतीयहरूले त्यसरी गर्छ अनि हामी कहाँमा सिक्न थाले।
हो।
तराई आएर पहाडमा मिसिन थाल्यो, पहिले त्यस्तो थिएन, हो कि होइन? अब यहाँ काठमाडौँमा अहिले हेर्नुभयो भने तराईवासी पहाडीवासीभन्दा बेसी भइसके, छ कि छैन?
हो।
हो कि होइन? त्यसरी मिसिएर कल्चर चेन्ज हुन्छ क्या। त त्यो रक्षाको लागि राज संस्था राजा आऊ त्यो भन न भन्दैछु त म, त्यो त ज्ञानेन्द्रले भन्नु पर्यो कि अहिले के अरे हृदयेन्द्रले भनिदिनु नि, हामी पनि ल हृदयेन्द्र चाहिन्छ हामीलाई चाहिँ, केही नभए पनि कल्चरल राज संस्था चाहिँ हामीलाई चाहिन्छ भनेर भन्ने मान्छे त मै हो नि त।
अब यो सुशीला कार्कीले जुन जेनजीको माग पुरा गरेन भनेर, जुन जेनजी र सरकारबीच सम्झौता हुन सकेन भनेर यत्रिका जेसमा विरोध भइरहेको बेलामा अहिले यति पछिल्लो समयमा सुशीला कार्की एकदमै हतार मनस्थितिमा देखिनु भएको छ। उहाँले हिजो भन्दै हुनुहुन्थ्यो त्यो जुन कर्मचारीहरूलाई यो जेनजीले लिएर आएको यो सम्झौता पत्रमा के के छ, त्रुटिहरू गल्तीहरू केही छ भने छिटो हेर्नु, आज या भोलिभित्रमा यो कुरा सबै हेर्नुपर्छ र म यसमा हस्ताक्षर गर्न तयार छु, यो राजनीतिक सम्झौता हुने भएको कारणले यसमा कर्मचारीहरूले केही बेहोर्नु पर्दैन, यो हस्ताक्षर गरेकै कारणले मैले केही बेहोर्नुपर्छ भने म बेहोरौँला भनेर चाहिँ एकदमै दबाब दिनुभएको छ अहिले पछिल्लो समयमा कर्मचारीहरूलाई छिटो छिटो त्यो हस्ताक्षर गर्नको लागि। यो हतार गर्नु जुन सुशीला कार्कीले पछिल्लो समयमा हतार गरेको तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
त्यसमा म एउटा सल्लाह दिन चाहन्छु अघि, यो सरकारले गरेको एग्रिमेन्ट 3 महिनापछि त चुनावपछि त लागू हुँदैन, किनभने नयाँ सरकार आउँछ। यही मान्ने हो भने नयाँ सरकारको के काम हो कि होइन? त्यसमाथि पनि यो अन्तरिम सरकार हो, चुनावको सरकार आफै भन्दै हुनुहुन्छ, उसलाई बाध्यता छैन क्या।
हो।
जस्तो अस्तिको ओलीको सरकार, त्यो त निर्वाचित सरकार थियो नि त, जेसुकै जस्तोसुकै होस् त्यो निर्वाचित सरकार थियो।
हो।
उसले बनाएका कानुनहरूलाई फेर्नको लागि फेरि संसदबाट पास हुनुपर्छ, त्यसलाई चेन्ज गर्नको लागि संशोधित भन्छन् नि त होइन, संशोधन विधेयक भन्छ कि भन्दैन, त्यो पेस गर्नुपर्छ अनि मात्रै हुन्छ।
हो।
अघि त्यो सिस्टम हो। यसलाई पर्दैन, यसलाई त खारिज गर्दै हुन्छ, किनभने यो सदनबाट अनुमोदित कानुन होइन। यसमा मेरो सुशीलालाई के सल्लाह छ, सुशीलाजीलाई भन्नुहुन्छ भने यो जुन जेनजीको एग्रिमेन्ट छ है, यसलाई जनमतमा हालिदिनुहोस् न, अनि त्यो कानुन भएर आउँछ। जेनजीहरूलाई पनि म यही तपाईँकै इन्टरभ्यूबाट सम्झाउँछु, तपाईँहरूले जे एग्रिमेन्ट गर्नुहुन्छ त्यो चाहिँ जनमतमा हालिदिनु भन्नुहोस्। अनि जनमतले जेनजीको अनुमोदन गरेर आएपछि त्यो त इन्द्रको बाउ चन्द्र आए पनि अर्को जनमत नगरिकन त्यो फेरिँदैन, अर्को जनमत पनि होइन फेर्न सक्दैन।
अर्को सरकारले नि फेर्न सक्दैन।
त्यसैले त म जनमत जनमत भन्दैछु त, त्यसलाई जनमतले मात्रै फेर्न सक्छ। त्यो चाहिँ कोही नगर्ने। अनि अहिले हेर्नुहोस् त्यो किन मान्ने हुँदैन भने हिजो धनगढीमा यो प्रचण्डहरूको ऊ भयो होइन, आमसभा भयो क्या अरे कार्यक्रम भयो, त्यहाँ भीम राहुलले के भने भनेदेखि दूरगामी कुनै पनि सम्झौता नगर्नु यो सरकारले भनेर त्यहाँ चेतावनी दिइसके।
हो हो।
भनेपछि नयाँ सरकारले मान्दैन भन्ने कुरा भइहाल्यो। अब यी भाइ बहिनीहरूले पनि त्यो उधारो कागजमा सही गरेर 3 महिनापछि सिद्धिने एग्रिमेन्ट गरेर के फाइदा? तपाईँ नै भन्नुहोस् न, तपाईँ एउटा व्यवसायमा लाग्नु भएको छ, एकछिनलाई भनौँ म पनि एउटा अभियान चलाएको छु, तपाईँ र मैले कुनै एग्रिमेन्ट गरेँ भने तपाईँको प्रोफेसनमा तपाईँको जुन पेसा छ त्यसलाई दूरगामी फाइदा हुन्छ भने पो गर्नुहुन्छ, हो कि होइन?
हो। हो।
म पनि तपाईँसँग मेरो अभियानले दूरगामी त्यसलाई असर पर्छ भने म मात्रै गर्छु, नभएदेखि त तपाईँ मकामा आउनुहुन्छ, मलाई दिन मन लागेन म दिन्न भनिदिन्छु, हो कि होइन?
हो।
नभएदेखि पैसाले ल 5,000ले म बोलिदिन्छु, के बोलिदिने हो भनेर त्यस्ता पनि छन् नि त, छन् कि छैनन्, हो कि होइन?
छन् छन्। हो।
तर के हुन्छ भने तपाईँको र मेरो दूरगामी हुने भयो भनेर भने त्यही अनुसारले कुरा हुन्छ कि हुँदैन? अब दूरगामी असर पार्ने गरिकन यो 3 महिनाको सरकारले गर्ने हो भने जे जे जसले जसले गर्छ, यो परिवर्तन जसले जसले ल्याउन खोजेको छ त्यो सबै जन्मसङ्ग्रह मात्रै हो, योभन्दा अर्को उपाय छैन। यसले के अरे एग्रिमेन्ट गरेको केही मतलब छैन। एउटै यसले के गर्न सक्छ भनेदेखि जसरी आज राष्ट्रपति कार्यालयबाट चाहिँ ओलीलाई झुटो साबित गरिदियो कि गर्दैन, हो कि होइन?
हो।
अब पर्सि 27 गतेको जुन भोटिङ हुन्छ, ईश्वर पोखरेल ग्रुपले त र हाम्रो विद्यादेवी ग्रुपले सबैले के भन्ने हो भनेदेखि यस्तो यो पेपर देखाएर, फेरि त्यो नयाँ पत्रिका त कम्युनिस्ट पेपरै हो नि त, हो कि होइन?
हो।
त्यो देखाएपछि त ओलीको त नैतिकता त घट्यो नि त, अनैतिक मान्छेलाई कसरी अध्यक्ष बनाउने भन्ने एउटा थियो। अर्को कुरा जुन अहिले गृहमन्त्रीले उसलाई फसायो भनेर जुन अहिले भिडियो बाहिर आएको छ, त्यो भिडियोले के अरे प्रधानमन्त्रीलाई अप्ठ्यारो पारेको छ, होइन?
हो।
यो सबैमा भू राजनीतिले खेलेको हुन्छ। हेर्नु, जसले जेसुकै भन्नुहोस्, हेर्नु अहिले भीम रावल अहिलेको जुन शक्तिले खेलेको छ त्यतापट्टिको उसले बोल्दैछन्, अरूले यहाँ जसले स्थिरता खोजेको छ त्यसले त्यसरी बोल्छ। यसरी तपाईँहरूले राजनीति बुझ्नुहोस्।
हस् त, समय र संवादका लागि धन्यवाद।
ल, धन्यवाद।